सबैजना नमस्ते। आज हामी चाहिँ होइन सिबिआइएमसीको 6 दिने तालिमको चौथो दिनमा छौँ। म चाहिँ आज होइन चौथो दिनमा भए पनि म तेस्रो दिनको रिभ्यू गर्दैछु। हामी चाहिँ जब होइन यो हलमा आइसकेपछि 10 बजीदेखि 5 बजीसम्म हामीले के के गऱ्यौँ र के के सिक्यौँ भन्ने कुरामा चाहिँ जति मैले टिपेको थिएँ होइन, जति मैले गरेँ त्यसको बारेमा चाहिँ म तपाईँहरू बिचमा रिभ्यू गर्दैछु। सुरुमा चाहिँ हाम्रो कसरी भने तिनवटा सेसन भयो है। मैले चाहिँ यसरी बनाएँ, first session, second, third session. First सेसनमा चाहिँ हाम्रो शान्तालाल सर हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई के गर्नुभएको थियो भने भिडियो मार्फत, प्रोजेक्टरको मार्फत हामीलाई चाहिँ ब्रेस्ट फिडिङको बारेमा चाहिँ प्रेजेन्टेसन गर्नुभएको थियो है। हामीले चाहिँ त्यसलाई चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ जुन ब्रेस्ट फिडिङमा चाहिँ पोजिसन होइन, बच्चालाई कसरी राख्ने आसनमा होइन, ब्रेस्ट फिडिङ गराउनु कसरी आसनमा राख्ने भन्ने कुरा सँगसँगै काम गर्ने महिला दिदीबहिनीहरूलाई चाहिँ बिहानदेखि बेलुकासम्म काममा जानुपर्छ, त्यो बिचमा चाहिँ आफ्नो बच्चालाई होइन कसरी चाहिँ के भन्छ नि ब्रेस्ट फिडिङबाट चाहिँ वञ्चित नगराउने भन्ने कुरामा पनि हामीले प्रेजेन्टेसन गर्नुभएको थियो। त्यसमा चाहिँ हामीले चाहिँ कसरी स्टोर गर्ने होइन, त्यो आमाले होइन पहिला चाहिँ कसरी त्यो दुधलाई निचर्ने, सँगसँगै त्यो दुध कति घन्टासम्म होइन स्टोर गर्नु मिल्छ र फ्रिजमा होइन राम्रो फ्रिजमा स्टोर गर्दा कति दिनसम्म युज गर्नु मिल्छ भन्ने कुरामा चाहिँ हामी सबैलाई नै प्रोजेक्टर मार्फत भिडियोबाट हामीलाई प्रेजेन्टेसन गर्नुभएको थियो। सँगसँगै त्यही अनुसारले चाहिँ त्यो भिडियो हेरे अनुसार र त्यो पोस्टर पनि थियो हामीसँग होइन, फोटोको के अरे माध्यमबाट चाहिँ सही गलत पनि छुट्याउन लाउनु भएको थियो। त्यो के भन्छ नि त्यो ब्रेस्ट फिडिङको होइन पोजिसन मिल्यो कि मिलेन। सँगसँगै अर्को के हो भने ब्रेस्ट फिडिङ गर्दाखेरि बच्चाको त्यो चारवटा स्टेपहरू मिल्यो कि मिलेन भन्ने कुरा पनि गर्नु। सँगसँगै त्यो सकिसकेपछि चाहिँ हामीले पछाडिको होइन सिकाइ निर्देशक चेकलिस्ट पनि भरेको थियौँ है। त्यसमा चाहिँ अब हो कि होइन भन्नेमा पनि गऱ्यौँ। सँगसँगै त्यसपछिको अर्को उहाँकैमा अर्को भने शिशुलाई स्तनपान गराउँदा यो आसन भइहाल्यो होइन। सँगसँगै शिशुको खोपको स्तर, बच्चा जन्मेदेखि 1 वर्षभित्रमा सकेसम्म कुन कुन खोप लगाइदिने र बच्चा जन्मेदेखि कति 59 महिनासम्म कुन कुन खोप पाउँछ र 6 हप्ता पुगेपछि कुन खोपहरू पाइन्छ भन्ने कुरा पनि उहाँले सबै कुरा बताइदिनु भएको थियो। त्यसपछि उहाँले नै भन्नु 2 महिनासम्मको बिरामी शिशुको मूल्याङ्कन र वर्गीकरण र व्यवस्थापन गर्ने। यसमा चाहिँ एउटा रोल थियो गमबहादुरको, उहाँ कति महिनाको थियो अनि कति केजीको हुनुहुन्थ्यो, उहाँमा के के देखेको थियो, के के देखेको थियो भने हामीले यो भिडियो हेरेर पनि हामीले चेकलिस्ट होइन उ गरेको, मूल्याङ्कन गरेको थियौँ। र दोस्रो सेसनमा चाहिँ हाम्रो उमा म्यामको थियो होइन। दोस्रो सेसनमा के थियो, शिशुलाई घरमा हेरचाह गर्ने आमालाई सल्लाह दिने। हामीले चाहिँ स्वास्थ्य संस्था मात्रै नभएर घरमा पनि आमालाई कसरी चाहिँ आफ्नो शिशुलाई हेरचाह गर्ने, टेक केयर गर्ने बिरामी हुँदाखेरि, र इफ त्यो बच्चालाई कुन कुन साइन अथवा होइन धेरै नै कडा खालको कुन कुन सिम्टम्स देख्यो भने चाहिँ उसलाई चाहिँ हस्पिटल तुरुन्त लानुपर्छ भन्ने कुरा उहाँले पनि हामीलाई बताइदिनु भएको थियो। यसमा चाहिँ जम्मा दुई थियो है, दुईमा स्तनपान थियो। स्तनपानमा चाहिँ शिशुलाई शिशु बिरामी हुँदा या नहुँदा पनि शिशुलाई चाहिँ स्तनपान गराइराख्नुपर्छ भन्ने कुरामा उहाँले बताइदिनु।
मेरो मुक्तक छ, यसरी सुरु हुन्छ मेरो मुक्तक। तिमी थियौ, म थिएँ एउटा।